Welcome back to my YouTube channel है। हजुरहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा welcome छ र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ मेरो च्यानलमा, हजुरहरू सबैजनाले पनि लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। आजको भिडियोमा म हजुरहरूलाई एकदमै सजिलो तरिकाले पार्टीको लागि आई मेकअप पनि कसरी गर्ने र फेस मेकअप पनि कसरी गर्ने भनेर देखाउन जाँदैछु। र त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई लेन्स पनि लगाएर देखाउन जाँदैछु। र अब लेन्सको लागि चाहिँ मसँग यो परी कस्मेटिकको लेन्स छ है। अहिले यसमा चाहिँ अफरै अफर चलिरहेको छ। अनि यो लेन्समा चाहिँ हजुरहरूले दुईवटा किन्दाखेरि दुईवटा फ्री छ। मैले त्यही भएर चाहिँ दुईवटा किनेर दुईवटा फ्री पाइसकेको छु है। हजुरहरूले चाहिँ पनि ट्राई गर्न सक्नुहुन्छ। यसमा तिनवटा किन्दाखेरि पाँचवटा फ्री र चारवटा किन्दाखेरि आठवटा पनि फ्री छ। र यो लेन्स चाहिँ म आज सेकेन्ड टाइम हो मेरो, मैले ट्राई गर्न आँटेको चाहिँ है। मैले फर्स्ट टाइम लगाउँदाखेरि त एउटा लेन्स लाउँदा नै मैले आधी घन्टा नै लगाएको थियो होला। अब आज चाहिँ कति टाइम मैले लगाउँछु त्यो पनि हेर्नु होला हजुरहरूले है। र अब यसमा चाहिँ मैले लिएको सेड भनेको म हजुरहरूलाई देखाउँछु है। यो भयो, अनि त्यसपछि म सेड पनि हजुरहरूलाई देखाउनेछु। अनि यो र यो है, अब अनि यो है। अब यसमा अरू चाहिँ के के छ भन्दाखेरि राखेको रहेछ। अब यो लेन्समा मैले कुन कुन सेडहरू लिएको छु भनेर हजुरहरूलाई पनि देखाउनेछु है। अनि मलाई चाहिँ यो पनि एकदमै मन परिरहेछ क्या, हेर्नु न, यो साइनिङ टक्क कस्तो मजाले टल्केको छ क्या यो। ल, अब चाहिँ म लेन्स हजुरहरूलाई मैले लिएको सेडहरू पनि देखाउँछु। जस्तो यो यसमा हेर्न सक्नुहुन्छ, एउटै बट्टा छ, तर यसमा चाहिँ लेन्सको कलर चाहिँ डिफ्रेन्ट छ है, सेड चाहिँ अलिकति डिफ्रेन्ट छ। अब यो सेड चाहिँ कुन कुन हो भन्दाखेरि एउटा चाहिँ ग्रे छ है, अनि एउटा चाहिँ हाम्रो ब्राउन र ग्रे कलरमा मैले यो लिएको छु। अनि अर्को चाहिँ मसँग भएको भनेको यो यसको ग्रे, अनि त्यसपछि यसको चाहिँ ब्राउन कलर है। मैले चाहिँ अस्ति आएको बेलामा नै यो निकालेर हेरिसकेको थिएँ भित्र कस्तो छ भनेर, अनि हजुरहरूलाई पनि म देखाउन जाँदैछु। अब यसमा चाहिँ यो लेन्स राख्ने बट्टा आउँदैन, यसको लागि चाहिँ हजुरले किन्नुपर्ने हुन्छ है। यसमा चाहिँ आउने भनेको हेर्न सक्नुहुन्छ, यो एउटा छुट्टै यसरी अनि यो छुट्टै गरेर चाहिँ यसरी आएको छ। अनि यसमा चाहिँ सायद यसको यो भयो है। अब यो लेन्स चाहिँ निकालेर लगाउनु पर्यो, अनि त्यसपछि अब यो निकालेर फेरि मैले यसमा हाल्न मिल्दैन। यसको लागि चाहिँ हामीले छुट्टै एउटा बट्टा लिनुपर्ने हुन्छ है। यो बट्टा चाहिँ फ्री आउँदैन, हजुरहरूले नर्मल्ली अब लेन्सहरू लिने ठाउँमा अथवा चस्माहरू पाउने ठाउँमा लिनुभए पनि हुन्छ। मैले त्यहीँबाट लिएको हो। अनि अब यो लेन्सहरूलाई पनि सफा गरिराख्नु पऱ्यो, पानीहरू पनि चेन्ज गरिराख्नु पऱ्यो। त्यसको लागि चाहिँ यो सल्युसन हजुरहरूले लिन सक्नुहुन्छ। मैले यो लिएको छु है। यो दुइटा चाहिँ हजुरहरूले लिनुपर्ने हुन्छ। अब चाहिँ म हजुरहरूलाई लगाएर देखाउँछु है त। अब यसलाई चाहिँ म चाहिँ यो लगाउँदिनँ है, यो चाहिँ मैले राखेँ। मलाई चाहिँ एकदमै ट्राई गर्न मन लागेको चाहिँ कुन चाहिँ लेन्स भन्दाखेरि यो यसको ब्राउन कलरमा चाहिँ मलाई एकदमै ट्राई गर्न मन लागेको थियो। यो पनि ग्रे पनि गर्छु म कुनै भिडियोमा है। र अब यसलाई चाहिँ निकालेर म लगाउँछु है त। अब सुरु बेलामा मैले लगाउँदाखेरि चाहिँ अब एक घन्टा आधी घन्टै लागेको थियो है। अब आज कति घन्टा लाग्छ। अब यसलाई चाहिँ म ओपन गर्न जाँदैछु। यसलाई ओपन गर्दाखेरि चाहिँ हजुरहरूले यसो गरेर नगर्नु होला है, यसको मुनिबाट पानी हुन्छ, फेरि स्वात्तै निस्किन सक्छ। यसलाई माथिबाट नै हामी यसरी बिस्तारै पुल गर्छौँ। अब अहिले भनेको प्रायः मेकअप गर्दाखेरि लेन्सहरू हाम्रो मेकअप आर्टिस्टहरू लगाइरहनु नै हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अबको भिडियोहरूमा चाहिँ सायद म लेन्सहरू नै लगाएर चाहिँ मेकअपको भिडियोहरू नै गरेर हाल्नेछु। मैले बिस्तारै ओपन गरिराखेको छु यसलाई। ल, अब यो किनिसकेपछि चाहिँ हजुरले त्यो कभर चाहिँ किन्नलाई नबिर्सिनु होला है। त्यो किनिसकेपछि मात्रै अनि हजुरले ओपन गर्नु होला, किनभने यो अब निकालिसकेपछि हाल्नलाई त हाम्रो त्यो बट्टा त अगाडि नै रेडी हुनु पऱ्यो होइन। रेडी छैन भनेदेखि चाहिँ गाह्रो हुन्छ। अब यसलाई नै हालेर फेरि यसैमा टालेर राख्ने कुरा चाहिँ भएन है। अब हेर्न सक्नुहुन्छ यो लेन्स चाहिँ यस्तो देखिरहेको छ। यसलाई चाहिँ म हजुरहरूलाई अलिकति नजिकबाट पनि देखाउँछु। यो चाहिँ यस्तो देखिरहेको छ। अब यसलाई लगाउनको लागि चाहिँ कसरी लगाउने भन्दाखेरि अब ह्यान्ड पनि अलिकति सफा गर्नु पर्यो। अब लेन्सलाई डाइरेक्ट हातले यसरी निकाल्नुभन्दा पनि यसलाई पनि निकालेर होइन यसरी यहाँ ह्यान्डमा तपाईँले राख्न सक्नुहुन्छ। अनि त्यसपछि यसले यसो गरेर यसरी पनि लाउन मिल्छ। तर भने जस्तै चाहिँ सजिलो अलिकति छैन है, म ट्राई चाहिँ गर्छु है त। ल, अब यसलाई चाहिँ म यसले पिक गर्छु। अब यो पनि यसमा आउने चाहिँ होइन, हजुरहरूले एक्स्ट्रा नै किन्नुपर्ने हुन्छ। यसलाई मैले यसरी लिएँ, अनि यसलाई यसो गर्ने। यो चाहिँ उल्टो छ कि सुल्टो छ पहिला त्यो हेरेर अनि मात्रै लगाउनु पर्ने हुन्छ है। जस्तो सुल्टोमा चाहिँ तपाईँको सबै ठ्याक्कै माथिबाट नै यसरी नै गएको हुन्छ भनेदेखि उल्टो हुँदाखेरि चाहिँ अलिकति नमिलेको जस्तो लाइनिङ धर्सा जस्तो देखिन्छ जस्तो हेर्न सक्नुहुन्छ है। पक्नु है, म तपाईँलाई देखाउँछु। त्यो पनि उल्टो र सुल्टो चाहिँ हजुरहरूले छुट्याउन चाहिँ सक्नुपर्छ। लेन्स लाउनु जस्तो झ्याउ मलाई केही लाग्दैन। सुरुमा नै त्यो लगाउँदाखेरि लगाउनलाई नजानेर पनि होला है, त्यो भएको कारणले गर्दाखेरि पनि मलाई अलिकति झ्याउ चाहिँ झ्याउ नै लाग्छ यो लेन्स लाउनलाई। त्यही भएर म प्रायः भिडियोहरूमा लाउँदिनँ थिएँ। अनि अहिले चाहिँ अब प्रायः मेकअप आर्टिस्टहरूले लेन्स नलगाइकन त मेकअपको भिडियो नै मैले प्रायः देख्दिनँ कि, त्यो भएको कारणले गर्दा पनि अब म पनि लेन्स लगाएर चाहिँ गर्छु भनेर चाहिँ मैले ट्राई गर्न खोजेको छु है। पहिला चाहिँ म अब यसरी नै लिएर ह्यान्डबाट यसरी ट्राई गर्छु, अनि त्यो पनि गर्दा भएन भनेदेखि चाहिँ यसले पनि ट्राई गर्छु है त। ल, अब यसलाई चाहिँ सफा गरेर अनि यसमा भित्र फोहोरहरू छ कि छैन त्यो हेरेर अनि मात्रै लगाउनु पर्ने हुन्छ। अब चाहिँ मैले एउटा मिरर लिएको छु है, अनि यो लगाउँदाखेरि चाहिँ हामीले आँखा यसरी ठ्याक्कै यसरी गरेर, अनि मैले अरू भिडियोमा पनि हेरेको थिएँ, हामीले उतापट्टितिर हेर्नु पर्यो गरेर। ओइ छिटो ओइ भएर मान्छेहरूले कति मजाले स्वाट्ट लगाएको हुन्छ एकदमै है। फेरि मैले एकचोटि ट्राई गरेँ है। अब यो भित्र छिराइसकेपछि हजुरले आँखाको यो भित्रको भागलाई चाहिँ अलिकति यसरी अलिअलि आँसु आइरहेछ, एकछिन म आँखा चिम्म गर्छु। अब यो लेन्सको डिफ्रेन्स हेर्न सक्नुहुन्छ है। मैले यो लगाएको सेड चाहिँ ब्राउन कलर होला, ब्राउन कलर। अनि हेर्न सक्नुहुन्छ है, डिफ्रेन्स चाहिँ यो भयो। अब अर्को लेन्स पनि म हजुरहरूलाई लगाएर देखाउँछु है। माथि पो बस्नु। बाहिर नै त। फाइनल्ली आँसु पनि आयो। ल, मैले दुइटै आँखामा लेन्स लगाइसकेको छु है। अब चाहिँ हल्का एकछिन आँखालाई रेस्ट गरौँ। ल, मैले दुइटै आइजमा लगाइसकेको छु है, एकदमै कम्फोर्टेबल छ। ल, दुइटै आइजमा चाहिँ हेर्न सक्नुहुन्छ, मैले यसरी लगाइसकेको छु। अब यसको यो पानीलाई मैले यसैमा हालेँ है, यो भयो। अनि हजुरहरूले चाहिँ अब यो लेन्सलाई फेरि यो निकालेर यसैमा राखेर कभर गर्नलाई गाह्रो हुन्छ, किनकि अब यसको यो जुन माथिबाट लगाएको टेप थियो होइन, यो टेप भन्दा पनि यसलाई के भन्छ, यो थियो। अब यो निक्लिसकेपछि त फेरि टाल्न मिलेन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले यस्तो एउटा लिनुभयो भनेदेखि अझै राम्रो हुन्छ है। ल, मैले यसलाई कभर गरेँ। अब यही पानीलाई टक्क यो सफा गरेर फालेर अर्को पानी हाल्छु, अनि त्यसमा लास्टमा मेरो मेकअप सकिसकेपछि फेरि यही लेन्सलाई निकालेर यसमा हालेर चाहिँ हामीले फेरि अर्कोचोटिलाई रियुज गर्न मिल्छ है त।
ल, मैले लेन्स लगाएर पनि मेकओभर गरिसकेको छु। यो चाहिँ फाइनल लुक्स रहेको छ है। मैले सुरुमा हजुरहरूले पार्टीको लागि आफूले कसरी रेडी हुन सकिन्छ भनेर सिकाउँछु भनेको थिएँ, तर यो भिडियो नै एकदमै लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो मेकओभर कसरी गर्ने भनेर छुट्टै भिडियो बनाएर हालिसकेको छु है। हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। बाँकी रह्यो कन्ट्याक्ट लेन्स, एकदमै कम्फर्टेबल, एकदमै राम्रो छ है। हजुरहरूले मेकअपको भिडियोहरू बनाउनुहुन्छ भनेदेखि चाहिँ एकचोटि यो पक्कै पनि ट्राई गर्नुहोला भन्न चाहन्छु, एकदमै राम्रो छ है। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै thank you, by.